नमस्कार अनि हार्दिक स्वागत छ श्रोता कार्यक्रम बिहानी संवादमा। बिहानी संवादको आजको श्रृङ्खलामा हामी रहेका छौँ प्राविधिक साथी आकाश मगराती र म कार्यक्रम प्रस्तोता सञ्जय देवकोटा। आज बिहानी संवादमा अलिकति फरक विषयवस्तुलाई जोड्न चाहन्छु म। यही मङ्सिर 12 र 13 गते धादिङको एकदमै ऐतिहासिक र पर्यटकीय सांस्कृतिक महत्त्वले पनि एकदमै धादिङ मात्र नभई धादिङ लगायत धादिङका धेरै जिल्लामा सम्भवतः नेपालभरिकै मान्छेहरू चाहिँ यो भक्तजनहरू चाहिँ भेला हुने एउटा महत्त्वपूर्ण धार्मिक स्थल त्रिपुरा सुन्दरी माईको चाहिँ मेला हुँदैछ। त्रिपुरा सुन्दरी माईको मेला मङ्सिर 12-13 गते आयोजना हुँदैछ। त्यो मेलाको तयारी योभन्दा अगाडिका वर्षहरूमा स्थानीय स्तरमा भइराखेको थियो भने यसपालि गाउँपालिकाले नै मेलाको चाहिँ नेतृत्व लिएर भव्य ढङ्गले मेला सञ्चालन गर्ने, आयोजना गर्ने तयारी त्रिपुरा सुन्दरी गाउँपालिकाले गरिराखेको छ। यसै सन्दर्भमा मेला आयोजक समिति, मूल समारोह समितिका संयोजक एवं त्रिपुरा सुन्दरी गाउँपालिकाका आदरणीय अध्यक्ष शम्भु कुमार थापासँग आजको बसाइमा हामी त्रिपुरा सुन्दरी माई मेलाको तयारी कस्तो छ र त्यो मेलाको सांस्कृतिक पर्यटकीय महत्त्व के के रहेको छ र मेलाको दीर्घकालीन त्यो मन्दिरलाई र त्रिपुरा सुन्दरी माईलाई दीर्घकालीन रूपले चाहिँ व्यवस्थित ढङ्गले अगाडि बढाउन के के गर्न सकिन्छ भन्ने विषयमा हामी कुराकानी गर्न जाँदैछौँ। स्वागत छ यहाँलाई कार्यक्रम बिहानी संवादमा।
हजुर नमस्ते।
अब मैले विषयवस्तु जोडिसकेको छु, मेलाको तयारीका कुरा गर्दैछौँ। के छ मेलाको तयारी कहाँ पुग्यो?
हामीले विगतदेखि नै त्रिपुरा सुन्दरी माई मेला विगतदेखि नै सञ्चालन हुँदै आएको मेला हो र अहिले जब अहिले स्थानीय तहको रूपमा, स्थानीय सरकारको रूपमा सङ्घीयताले त्यसलाई कायम गरिसके पछाडि अहिले हामीले पहिलो पटक विगत वर्षहरूमा गरेनौँ। यो वर्ष हामीले पहिला त्रिपुरा सुन्दरी गाउँपालिकाद्वारा आयोजित यो पर्वलाई व्यवस्थित र मर्यादित बनाऊँ र त्यहाँमाथि पनि पर्यटकीय वर्ष अहिले 2020, यसलाई अझ अलि नेपाल भ्रमण वर्ष, यसलाई हामीले अब अलिकति चर्चा परिचर्चाहरू पनि गरौँ र त्रिपुरा सुन्दरीको महत्त्व, त्रिपुरा सुन्दरी गाउँपालिकाभित्र अरू पनि यस्ता खालका महत्त्वपूर्ण पर्यटकका हिसाबले हैन महत्त्वपूर्ण ठाउँ कहाँ कहाँ छ यो विषयहरूमा पनि सबैलाई जानकारी गराउने ध्येयका साथ हामीले यो वर्ष एउटा त्रिपुरा सुन्दरी माई मेला सम्पन्न गर्न गइरहेका छौँ।
नेपाल भ्रमण वर्ष।
यसलाई अब हामीले एउटा व्यवस्थित तरिकाबाट कार्यपालिकाले बैठक बसेर निर्णय गर्यो। 37 जनाको एउटा मूल आयोजक कमिटी, अध्यक्षको मेरो अध्यक्षतामा मूल आयोजक कमिटी बनायो र त्यसले फेरि अरू उपसमितिहरू निर्माण गर्दै अरू उपसमितिका संयोजकका रूपमा वडा नम्बर 5 का वडा अध्यक्ष कुशबहादुर सिटौलालाई हामीले एउटा उपसमितिको संयोजकका रूपमा चयन गऱ्यौँ। त्यो उपसमितिले पनि फेरि अरू शाखा उपसमितिहरू निर्माण गरेको छ। कसैलाई मञ्च व्यवस्थापन, कसैलाई त्यहाँ अब अरू बस्न खान बाटो, पार्किङ, अरू बाटो सरसफाइदेखि लिएर गएर अरू व्यवस्थापनहरूमा लागिरहेको छ। प्रचार प्रसार गर्ने कामहरूमा नियमित भइरहेको छ। पत्राचारहरू गर्ने कामहरू रहिरहेको छ। अहिले टाढा टाढा देश विदेशमा रहनुभएका अब महानुभावहरूको बिचमा पनि सम्पर्क बढाएर यसको अलि व्यापकता गराउने भन्ने तयारीमा हामी लागिरहेका छौँ।
अब यहाँले उपसमितिहरू पनि गठन गरिसकेका छ, मूल आयोजक समिति 37 सदस्य हजुरको नेतृत्वमा छ। अब यो उपसमितिहरू चाहिँ के के उपसमिति गठन भएको छ, त्यो उपसमितिले के के काम गरिराखेका छन्?
अब यस्तो रह्यो, एउटा मञ्च व्यवस्थापन उपसमिति, त्यो मञ्चको व्यवस्थापन गर्नका लागि एउटा हामीले त्यसलाई तय गरेका छौँ। अर्को अब जस्तो अतिथि सत्कारका कुराहरू भए छुट्टो एउटा उपसमिति छ, त्यहाँ गेट बनाउनका लागि अर्को छ, पिउने पानीका लागि अर्को छ। त्यस्तै गरी अब स्वास्थ्य संयोजकको संयोजकत्वमा फेरि स्वास्थ्यसँग प्राथमिक उपचार टिमहरूको व्यवस्थापन भइरहेछ। अब नेपाल रेडक्रस सोसाइटी जिल्ला धादिङसँग हामीले समन्वय गरेर रक्तदान कार्यक्रमहरूको व्यवस्थापन भइरहेको छ। केही युवा साथीहरूले त्यहाँ गेमको आयोजना गर्नुभएको छ, फुटबल गेमको आयोजना गर्नुभएको छ। त्यसमा पनि अब हामीले क्लबकै साथीहरूलाई एउटा त्यो खेल सम्बन्धी चाहिँ उहाँहरूलाई नै एउटा संयोजन गराउने भनेर हामीले दिएका छौँ। अरू सबै आफ्ना ठाउँबाट अब वडा अध्यक्षज्यूहरू, वडा सदस्य, कार्यपालिका सदस्यज्यूहरू लगायत हामीले अहिले पूजाको मूल समितिलाई पनि लिएर हामीले के के कुराहरू करेक्सन गर्नुपर्छ, उहाँहरू लामो समय पूजामा आबद्ध हुनुहुन्छ, के के कुराहरू गर्नुपर्छ भनेर पूजा समितिले सुझाव दिनुभएको छ। बाटोको समस्या यो छ, गेट बनाउँदा यसरी बनाउनु पर्यो, पार्किङ गर्दा यसरी गर्नु पर्यो, उहाँहरूले सल्लाह सुझावहरू दिनुभएको छ। त्यसको अलि व्यवस्थित गरेर जाउँ भनेर लागेका छौँ। अर्को हामीले अहिले यही बिचमा जस्तो हामीले प्लास्टिक, त्यो यो न्वागी पर्व पनि हो, हामीले सबैसँग हामीले अब अहिले थुप्रै आमा समूहहरूसँग समन्वय गरेर मालाको व्यवस्था हाम्रो गाउँपालिकाले सुरुदेखि नै खादा हामीले निषेध गरेका छौँ। हामी खादा त्यो हाम्रो ठाउँको उत्पादन पनि होइन, त्यो अब हामीले प्रयोग पनि नगरौँ, अन्त प्रयोग गर्न पनि मिल्दैन भनेर त्यो मालाका व्यवस्थापनहरू गरेका छौँ। भरिसके प्लास्टिक त्यो नुहाईहरू पनि प्लास्टिकका प्लेटहरूमा दही चामल दिने चलन त्यहाँ छ, त्यसो नगरौँ। आमा समूहहरूले बरु आफ्नो ठाउँबाट सपोर्ट गरौँ, उहाँहरू दुना टपरी उहाँहरूले नै निर्माण गरेर ल्याउनुहुन्छ।
टपरी।
यसरी हामीले अब खण्ड खण्ड गरेर कामका जिम्मेवारीहरू चाहिँ दिइरहेका छौँ।
अब मेलामा चाहिँ केही कृषि प्रदर्शनी पनि हुने कि भन्ने खालको चाहिँ बाहिर छ, त्यो पनि यथार्थ के हो? कृषि प्रदर्शनी पनि सँगै गर्ने हो हाम्रो मेलामा, स्थानीय कृषि प्रदर्शनी,
अब हामीले आज मात्रै पनि कृषक समूहहरूको भेला छ, उहाँहरूले त्यस्तो ल्याउनु भयो भने गाउँपालिकाले के सपोर्ट गरिदिने भन्ने खालको कुराहरू छ।
स्टलहरू व्यवस्थापन।
अब स्टलहरूको व्यवस्थापन हुनसक्छ, उहाँहरूलाई त्यो ल्याउने ढुवानी गर्ने अथवा सामानहरू त्यहाँसम्म ल्याउँछु, मेरो यो यो चिज छ भन्नुभयो भने गाउँपालिकाले त्यो उहाँहरूलाई मनोबल बढाउनका लागि केही चिज सपोर्ट गरिदिने भनेको छ। यसरी नै यति गरिदिने भन्ने पनि छैन, मसँग यो चिज छ यहाँ ल्याउँछु भनेर पनि उहाँहरूले भन्नुभएको छैन। त्यस कारण उहाँहरू त्यो तयारीमा लाग्नु भएको छ। हामीले सपोर्ट गर्नुपर्छ भनेर हाम्रो एक खालको हाम्रो आन्तरिक कार्यपालिका बैठकभित्र छलफल चाहिँ सकिएको छ।
अब यो चाहिँ त्रिपुरा सुन्दरी माईको चाहिँ ऐतिहासिक महत्त्वको कुरा गरौँ न थोरै। सर त्यतैको स्थानीय पनि हुनुहुन्छ र लामो समय यो मेलासँग सम्बन्धित पनि हुनुहुन्छ। यो यसको सांस्कृतिक महत्त्व चाहिँ के हो?
यसको अब हामीले हेर्दाखेरि परापूर्वकालदेखि यसो हेरेर आउने हो भने अब पूर्ण शाहको पालातिर नै यो त्रिपुरा सुन्दरीको माईको थानमा पूजा पर्वहरू हुने गरेका इतिहासहरू पाइन्छौँ। अब त्यो पूर्ण शाहकै पालातिर त्यहाँ रहेको निजको दुईवटा रानीहरू मध्येमा अब जस्तो एकजना रानी त्यहीँ गएर सुत्केरी पनि हुनुभएको र त्यही रानीका तर्फबाट कोखबाट जन्मेका रामशाह सल्यानकोटमा जन्मिएको भन्ने पनि केही अब यो गोर्खा दरबारका केही इतिहासहरू भन्ने पुस्तकहरूबाट पनि केही चिजहरू प्राप्त गर्न सकिँदो रहेछ। धेरै परापूर्व कालदेखि नै उहाँहरू त्यहाँ बस्नुभएको, विगत त्योभन्दा पहिला त्यही डाँडातिर अब घले थरका मान्छेहरूले त्यति बेला शासन गरेका धेरै ठाउँहरू पाउँदो रहेछ। आइन्चोकको अहिले सुन्दरी माईको मन्दिर छ, त्यहाँ पनि घले डाँडा भन्ने गरिँदो रहेछ। पहिला अहिले जहाँ अहिले त्रिपुरा सुन्दरी माईको अब गाउँमा मन्दिर स्थापना छ त्यसको आसपास पनि घले डाँडा भनिँदो रहेछ। त्यस्तै गरी मूलपानीको मुर्चोकभन्दा माथि सुख भन्ज्याङभन्दा माथिको डाँडालाई पनि घले डाँडा, त्यति बेला घले थरका मान्छेहरूले त्यहाँ शासन गरेको कुराहरू पाइँदो रहेछ। अब बिस्तारै बिस्तारै अब पहिलादेखि नै एकीकरणका अभियानहरू सुरु हुँदै गर्दाखेरि त्यो त्यति बेला चाहिँ अलि आफू सशक्त भइसकेपछि रामशाहकै अगुवाईमा त्यो त्यहाँबाट घले नामका शासकहरूलाई अब परास्त गरेको त्यो कुराहरू त्यहाँ पाइन्छ, उल्लेख गरेका पाइन्छ। रामशाहकै पालामा अहिले सुन्दरी माई मन्दिर, जहाँ त्रिपुरा सुन्दरी माई मन्दिर छ, त्यहाँ पूर्वपट्टिको थुम्को छ, त्यो थुम्कोमा बनेको मन्दिर त्यहाँ अहिले पनि शिलालेखमा हेर्ने हो भने शिलालेख त अलि पछिकै पाइन्छ, अब 1902 सालमा लेखेको पाइन्छ शिलालेख चाहिँ। त्यहाँ त्यो चाहिँ मन्दिर रामशाहले बनाएको भनेर त्यहाँ उल्लेख छ।
तलको मन्दिर माथिको दुईवटा
हजुर, माथि पनि दुईवटा मन्दिर छ। त्यो दायाँपट्टिको थुम्कोमा बनेको मन्दिर चाहिँ रामशाहले बनाउनु भएको भन्ने खालका कुराहरू छ। रामशाहकै पालामा पनि त्यहाँ केही जस्तो गुठीको व्यवस्थापन भएका कुराहरू पाइँदो रहेछ। अहिले त्यहाँ यसो लगभग हेर्ने हो भने 872 माटो मुरी होइन, त्यति बेला अब माटो मुरी त्यति जग्गालाई गुठीको रूपमा त्यहाँ प्राप्त गरेको पाइए तापनि रामशाहकै पालामा चाहिँ 410 मुरी माटो चाहिँ रामशाहकै पालामा व्यवस्थापन गरेको। उनीहरूले शाहवंशहरूले त्यसलाई एउटा कुल पूजाको रूपमा मान्दै आएको, त्यो शक्तिपीठको रूपमा त्यसलाई स्वीकार गर्दै आएका कुराहरू त्यहाँ पाइन्छ। अब बिस्तारै त्यहाँ अब मन्दिर तिनवटा छ त्रिपुरा सुन्दरीको मन्दिर, एउटा पूर्वपट्टिको थुम्कोमा छ, एउटा पश्चिमपट्टिको थुम्कोमा छ, एउटा सल्यान बेसी तल फाँटमा छ। त्यो अब यता पश्चिमपट्टिको थुम्कोको मन्दिर कसले बनायो खासै त्यस्ता कुराहरू थाहा पाइँदैन। तर त्यहाँ झुन्ड्याइको घन्टालाई हेर्ने हो भने अब यसो हामीले हेर्दाखेरि अब गिरवण युद्ध वीर विक्रम शाहको पालामा उनी मार्फत चढाइएको भनेर त्यहाँ लेखिएको छ। कतिपय इतिहासहरू धेरै पहिला परापूर्व कालदेखि गोर्खालाई त्यो अब कुनै अब गोर्खाबाट बिस्तारै बिस्तारै शाहवंशहरूले गोर्खामा मात्रै नभइकन धादिङको पनि त्यो एउटा त्रिपुरा सुन्दरी माई त्यो कोट, सल्यान कोट, त्यो कोट त्यो एउटा थुमको त्यो डाँडाबाट विगतमा अब शत्रुहरूलाई परास्त गर्नका लागि एउटा किल्लाको रूपमा त्यसलाई स्थापना गरेको त्यहाँ पाइन्छ। त्यो पछाडि शाह वंशहरूबाट त्यसलाई संरक्षित हुँदै आएको। अहिले त्यहाँ राणा थरका पुजारी मगरहरू हुनुहुन्छ। त्यो राणा थरका पुजारी मगरहरू पनि त्यो गोर्खैबाट ल्याएर त्यहाँ नियमित पूजा गराएको भन्ने त्यहाँ थुप्रै कतिपय लिखत कुराहरूबाट पनि हामी प्राप्त गर्न सक्छौँ। त्यस्तै गरी त्यो बेलामै त्यहाँ अब कामका जिम्मेवारी र बाँडफाँडहरू पनि बाँडिएको छ। त्यहाँ अब सापकोटा र तिमल सिनाहरू चाहिँ त्यहाँ भित्रको पुजारीको रूपमा अब भित्र पस्न पाउने पुजारीको रूपमा देखिँदो रहेछ। त्यहाँ सँगै गएर सिटौला र बसौलाहरूले पनि त्यहाँ काम गर्ने, त्यो भित्र जान पाउने, त्यो चारवटा ब्राह्मण थरका मान्छेहरू मात्रै त्यहाँ भित्र पूजामा संलग्न हुन पाउने छ। नियमित त्यहाँ बिहान बेलुकै पूजा गरिन्छ। एकादशीको दिन पूजा हवन गरिन्छ, बलि दिइँदैन न, त्यो बिहान बेलुकै त्यहाँ पूजा हुन्छ। त्यस भएर त्यहाँ पराजुली थरका मान्छेले त्यो लिप्न पर्ने हुँदो रहेछ। अब कडरिया थरकोले झल्दरी छाता प्रयोग गरिने, त्यहाँ पनि हरेक कुराहरू छ। राणा मगरले पूजा गर्ने, अरू पाठ होम होमादि अरूले गर्ने, गणेशको पूजा सिटौलाले गर्ने, त्यस्तै गरी सल्यानटारको पानधारे दुधनाथ महादेवको मन्दिरमा रुद्रीहरू गर्ने, त्यो बसौलाहरूले गर्ने, त्यो बेलामा सबै त्यहाँ लेखिएका कुराहरू पाइँदो रहेछ।
त्यो कार्य विभाजन पनि एक खालको
पनि छ। अहिले थुप्रै मान्छेहरूलाई त्यहाँ गुठीको व्यवस्था छ। त्यो गुठी चाहिँ अहिले दुरुपयोग, कतिपयले त्यो खेती गरे बापत त्यहाँलाई अनाज बुझाउनु पर्ने हुन्थ्यो। नगरजी जस्तो त्यहाँ बाजा बजाउने दमाईलाई धान दिनुपर्छ, आज त्यो खेती छेत्रीले गरेका छ। अनि त्यो खेती गर्ने मान्छेले अहिले खेती छोडिदियो, अब त्यसलाई धान कसले लगाएर बुझाउने, धन लगाएर बुझाउने कसले, धान लगाएर बुझाउने कसले, यस्ता यस्ता खालका समस्याहरू पनि कतिपय अवस्थाहरू देखिएको छ। र यसको असाध्यै परापूर्व कालदेखि नै असाध्यै महत्त्वपूर्ण देवीको रूपमा यो स्थापित भएको पाइन्छ। त्यहीँ पनि हामीसँग अब कतिपय पुस्तकहरूमा हेर्दा पनि के देखिन्छ भने अब पृथ्वीनारायण शाह स्वयं अब दुई पटक नुवाकोट आक्रमण गर्न जाँदा असफल भइसकेपछि फर्केर त्यो बाटो आएर त्यहाँ बस्दा अब एकजना 7-8 वर्षको चाहिँ एकजना कन्याले तिमी को हौ, अब गएर उभिएको सपनामा तिमी को हौ, कहाँबाट आयौ भनेर भनिरहँदा म यहीँ राणा पुजारीको छोरी हुँ, होइन, म यहाँ भगवतीको रूपमा म स्थापित छु भन्ने खालका कुराहरू गरेको। त्यो पछि गएर त्यसो भने तिमी यसरी, म यसरी चाहिँ फलाना ठाउँबाट गएर आएको असफल भएँ भन्दाखेरि तिमीले यो खड्ग लिएर जाऊ, होइन, यो खड्ग लिएर गयो भने तिम्रो सफलता हुन्छ भनेर चाहिँ यसरी खड्ग दिएको। त्यो खड्ग लिएर गइसकेपछि नुवाकोट आक्रमणमा पनि होइन एकीकरण गर्न सफल भएका भन्ने कुराहरू पनि त्यहाँ धेरै कुराहरू पाउन सकिन्छ। त्यसलाई असाध्यै महत्त्वको रूपमा अहिले पनि हामी त्रिपुरा सुन्दरी माई मेलालाई असाध्यै महत्त्वपूर्ण रूपमा हेर्छौँ र यसको असाध्यै धेरै धेरै परिभाषित ठाउँहरू छ। गुठीका रूपले पनि त्यत्तिकै छ। त्यहाँ पाखुरेहरू भन्ने हुन्छ, नगरजी गुठी छुट्टै छ, अब महारानीहरूको गुठी छुट्टै छ, दमैको गुठी छुट्टै छ, कराई हिँड्ने कटुवालहरूको गुठी छुट्टै छ, ब्राह्मणहरूको गुठी छुट्टै छ। त्यहाँ जस्तो त्यहीँ नजिकै एउटा फुलपाती भन्ने ठाउँ छ, फुलबारी। फुलबारीमा गुठी खानेहरूले चाहिँ त्यहाँ जहिले जहिले पूजा चल्छ केरा र फुल टिपेर त्यहाँ लैजानु पर्ने कुराहरू छन्। यावत हिसाबले हेर्दाखेरि त्रिपुरा सुन्दरीको अब अहिले जे पूजा विधिहरू चलिरहेछ, जे गोर्खा दरबारमा हुन्छ, जे हनुमान ढोकामा हुन्छ, त्यस्तै सेम अनुसारको त्यहाँ विधिहरू त्यहाँ देखिन्छ। अहिले पनि त्यहाँ अब जस्तो एक वर्षमा सरकारी हिसाबले नै त्यहाँ अब सरकारको श्रीमाईको पूजा भनेर भनिन्छ, 10वटा बोका अनिवार्य त्यहाँ बलि पार्नुपर्ने हुन्छ वर्ष दिनभरिमा, त्यो चरणबद्धमा छ। एउटा भेडा अनिवार्य रूपमा चाहिने, 2वटा सुँगुर अनिवार्य रूपमा चाहिने, 4वटा राँगा अनिवार्य चाहिने, पञ्चबली त्यो टाइम टाइममा पञ्चबलीहरू लगाउनु पर्ने कुराहरू रहेछ त्यहाँ। त्यसले गर्दाखेरि त्यहाँ त्यति बेला नै 2007 सालभन्दा अगाडि पनि त्यति बेलाको सरकारले वर्षको 64 रुपियाँ पूजा खर्च भनेर त्यहाँ दिने चलन रहेछ। अहिले पछिल्लो चरणमा आइसके पछाडि त्यसको परिवर्तित हुँदै अहिले पनि मालपोत कार्यालयबाट 10,000 रुपियाँ श्रीमाईको पूजा सञ्चालन खर्च भनेर अहिले पनि त्यहाँ जान्छ, अहिले पनि गइरहन्छ त्यहाँ।
अहिले हालसालै पनि जान्छ।
अनि अरू चाहिँ त्यही पूजाहरूबाट त्यहीँ पुजारीहरूले त्यो जसले गुठी खानु भएको छ उनीहरू मार्फत चाहिँ त्यसको व्यवस्थापन हुने गरिरहेको छ।
अहिले आइसके पछाडि हामीले किन यसलाई आयोजना गर्नु पर्यो भने थुप्रो जग्गाहरू गुठी थियो, बुढी गण्डकी जलाशय त आयोजनाले डुबानमा पर्यो, पुजारीहरूको 100 मुरी माटो खेत अब मुआब्जा उहाँहरूले लिनुभयो। त्यस्तै गरी अरू अरू विभिन्न चरणमा अब दुग्धनाथ महादेवको गुठी, सल्लेन्टारमा रहेको गुठी, त्यो चिज त्यो पनि डुबानमा पर्यो। त्यहीँ चाहिँ सल्लेन्टारबाट नै 18 पाथी तिलको तेल लैजानु पर्ने भन्ने रहेछ, त्यहाँ लेखिएको छ। जस्तो त्यहाँबाट त्यो चिजहरू त्यहाँ दिन पर्ने, त्यो गुठीहरू अहिले डुबानबाट पैसा लियो, अब बेसीमा भएका खेतहरू पनि लियो। अब त्यसको पूजा व्यवस्थापन के हुन्छ भन्ने विषयलाई अब हामीले सरकार राख्ने र परम्परागत रूपमा चल्दै आएको त्रिपुरा सुन्दरी माईको अब जुन एउटा प्रचार छ, जुन एउटा ऐतिहासिक महत्त्व छ, त्यो चिज चाहिँ काहीँ कतै गएर लोप हुन्छ कि अब हामीले सुरुवात गर्नुपर्छ र यस्ता महत्त्वपूर्ण चिजहरू संरक्षण गर्नुपर्छ भन्ने आशयले हामीले यसलाई सुरुवात गर्न खोजिरहेका छौँ।
अब यसको ऐतिहासिक महत्त्व एकदमै यहाँले बताइसक्नु भएको छ। यो चाहिँ पालिकाले गाउँपालिकाको अग्रसरतामा यसलाई चाहिँ इतिहासलाई चाहिँ एउटा लिपिबद्ध पनि बनाउनु पर्ने देखिन्छ।
एकदम एकदम
यो चाहिँ विभिन्न शक्तिपीठहरू त्यो सँगै जोडिएका शक्तिपीठहरूको पनि यहाँले कुरा गर्नुभएको छ। अब यसलाई चाहिँ दीर्घकालीन रूपमा पर्यटन प्रवर्धन गर्ने हिसाबले गाउँपालिकाले कस्तो योजना बनाउँदैछ, के छ यहाँहरूको योजना?
यस्तो छ, हामीले सबैभन्दा पहिला त्रिपुरा सुन्दरी जुन माईको जुन एउटा चर्चा परिचर्चा छ, यो पर्वलाई हामीले अब सबैभन्दा पहिला अहिले त्रिपुरा सुन्दरी माईको मन्दिर जहाँ छ त्यो लथालिङ्ग भत्ताभुङ्ग अवस्थामा छ,
त्यो मन्दिर डुबान क्षेत्रभित्र पनि तलको बेसीको पर्छ,
पर्दैन, बेसीको पर्छ, गाउँमा पर्दैन। गाउँले पनि व्यवस्थित कसरी गर्ने, पिउने पानीको व्यवस्थापन, शौचालयको व्यवस्थापन, टाढाबाट आउनुहुने आन्तरिक तथा बाह्य पर्यटकहरूलाई खाना बस्नका व्यवस्थापन गर्ने, त्यो पर्यटक एकदम त्यसलाई हामीले एउटा योजनाबद्ध रूपबाट त्यसको आकर्षण थप्ने हिसाबले हामीले अहिले त्यसको डिपिआर गरेका छौँ।
होमस्टेको कुरा पनि होला,
त्यहाँ एउटा कमसेकम एउटा भिजुअल टावर पनि बनाउने या भ्यू टावरको हिसाबले पनि हामीले त्यसलाई डिपिआर सकेका छौँ। यसपालि पनि हामीले 86 लाख रुपियाँ पैसा गाउँपालिकाले छुट्याएको छ र त्यो हाम्रो समपूरक कोषमा प्रदेश सरकारको पनि हामीले जति पैसा छुट्यायौँ त्यति पैसा अब प्रदेश सरकारबाट थपिने भएर हामीले त्यो हाम्रो कागजपत्रहरू पेस गरेका छौँ, उताबाट थपिएर आएको छैन। त्यो लगभग 1 करोड 60-64 लाख रुपियाँको एउटा डिपिआर बनेको छ। त्यति खर्च गऱ्यो भने कमसेकम त्रिपुरा सुन्दरी मन्दिरमा जाँदा पिउने पानी कहाँ, शौचालय कहाँ, पार्किङ कहाँ, होइन त्यहाँ गएर के के छ, पुग्ने बाटोको समस्याहरू सबै समाधान गर्न भनेर अहिले हामी योजना बनाएर लागिरहेका छौँ।
त्यहाँसम्म पुग्ने बाटो
त्यो माथिका लागि। तलका लागि पनि हामीले जस्तो डुबानले पैसा त गुठीवालाले पैसा लग्यो, अहिले हामीले अब गुठी संस्थान लगायत मन्त्रालयसँग पनि हामीले यो कुराहरू गरिराखेका छौँ। अनि त्यसै भएर हामीले यो पर्वलाई अलिकति व्यवस्थित मर्यादित बनाउनका लागि अहिले पनि एउटा कुरो पर्यटन वर्ष होइन 2020 अनि त्रिपुरा सुन्दरी मन्दिरको आफैमा 800 850 रोपनीभन्दा बढी जग्गा आफ्नो नाममा गुठी भएको, हरेक खालको वन जङ्गलदेखि हरेक काम गर्नेलाई त्यहाँ गुठीको व्यवस्थापन छ। त्यो गुठीलाई पनि उचित प्रयोग गरौँ र यसलाई व्यवस्थित र मर्यादित बनाऊँ भन्ने हिसाबले पनि अलिकति हाम्रो मात्रै पहलले हुँदैन कि भनेर हामीले प्रदेश माननीय सांसदहरूज्यूसँग पनि हामीले समन्वय गरिरहेका छौँ। त्यही भएर सङ्घीय सरकारसँग पनि अहिले हामीले त्यही भएर अहिले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई हुनुहुन्छ, उहाँलाई नै प्रमुख अतिथि बनाएर यो पर्वलाई व्यवस्थित र मर्यादित बनाऊँ। त्यहाँमाथि पनि अहिले हामीले पर्यटन मन्त्रालयको सचिव अब हाम्रो अब हामीसँगै नजिक केदारबहादुर अधिकारी, हाम्रो फुलखर्कको उहाँको घर होइन, त्यो मन्दिरमा आएर पटक बाल्यकालदेखि पटक पटक आउनुभएको, त्यस कारणले हामीमा उहाँहरू पनि त्यहाँ रहनुभएको बेला यसलाई अरू व्यवस्थित र मर्यादित बनाउनका लागि मन्त्रीज्यू सचिवज्यूहरूलाई पनि बोलाएर यहाँको समस्याहरू दर्शाउन पाइयो भने यसको महत्त्व राम्रो हुन्थ्यो होला भन्ने आशयले पनि अहिले हामीले यसको अलिकति हल्ला पनि गर्न पर्यो, व्यापकता पनि गर्न पर्यो, त्यहाँ चाहिएका सामानहरू के के छन् त्यसको ल्याउन पनि पर्यो, त्यो हामीले जुटाउनु पनि पर्यो भन्ने हिसाबले सबैलाई त्रिपुरा सुन्दरी मन्दिर यो आफैमा असाध्यै पुरानो होइन, आफैमा अब त्यो अब 15औं शताब्दीदेखि नै त्यहाँ स्थापित भएको मन्दिर त्यहाँ छ, त्यसको आफ्नै खालको विशेषता महत्त्व छ। आजको दिनसम्म यहाँ त्यहाँ भनिन्छ, त्यहाँ कतिपय अवस्थामा त्यो बाक्सा छ त्यहाँ, त्यो बाक्सा कसैले हेर्न पाउँदैन होइन, पुजारीले पनि हेर्न पाउँदैन।
पुजारीहरूले
त्यो भित्र अब असाध्यै गरुङ्गो छ, अब कसैले खोल्न खोज्यो भने सुसाउँछ भनेर पनि भनिन्छ। पृथ्वीनारायण शाह त्यहाँ जानुभएको बेलामा के छ भनेर खोलेर हेर्न खोज्दाखेरि उहाँको आँखा दुवै आँखा बन्द भएर भित्रैबाट डोर्याएर बाहिर ल्याएर पछि फेरि उहाँले हिराका हारहरू के के अब त्यति बेला सुनका गहनाहरू के के राखेर क्षमा प्रार्थी भइसकेपछि उहाँले आँखा देख्नुभयो भन्ने खालको कुराहरू छ। 1906मा जङ्गबहादुर राणा त्यहाँ पुग्दाखेरि पनि जङ्गबहादुरले पनि त्यहाँ के रहेछ भनेर हेर्न खोज्नुभएको, त्यो बेलामा उहाँको पनि नजरबन्द भएर त्यो हेर्न नसकिएका कुराहरू त्यहाँ छन् होइन। त्यस्ता कुराहरू पनि छन् र त्यो असाध्यै आफैमा महत्त्वपूर्ण छ। अब त्यहाँका वरपरका बासिन्दाहरूले हरेक बेलामा आफ्ना भाकलहरू गर्छन्, दुःख कष्ट पीर मर्का रोग भ्याध आदि इत्यादि समस्या पीडा रह्यो भने त्यहाँ भाकल गर्ने, पञ्चपोली लाउने असाध्यै महत्त्वपूर्ण पर्व छ। त्यसको महत्त्वलाई पनि सबैका बिचमा पुर्याउँ र यो पर्यटकीय हिसाबले पनि असाध्यै राम्रो ठाउँ छ, असाध्यै सुन्दर डाँडामा छ, तलतिर मगर समुदायको बस्ती छ। त्यहाँका पुजारीहरूले पनि असाध्यै त्यसलाई अब अहिले अलिकति परिवर्तित भएर लागिरहनु भएको छ। त्यो पूजाले कसरी व्यवस्थित र मर्यादित बनाउने र त्यसको चर्चा परिचर्चाहरूलाई अलिक व्यापकता गरौँ भन्ने आशयले पनि हामीले अहिले मेलाको आयोजना गरिरहेका छौँ।
मैले जोड्न खोजेको विषयवस्तु माथि सल्यानकोटमा त्रिपुरा सुन्दरी माईको मन्दिर छ, त्यो व्यवस्थापन गर्नको लागि यहाँहरूको डिपिआर पनि बनिसकेको छ, प्रदेश सरकारसँग समन्वय पनि भइरहेको छ। तल रहेको मन्दिर बुढी गण्डकी डुबान क्षेत्रभित्र पर्छ, त्यसको व्यवस्थापन अथवा स्थानान्तरण के हुन सक्छ?
पर्छ। अब हामीले यो चाहिँ एउटा गुठी संस्थान र बुढीगण्डकी जलाशय आयोजनासँग बसेर सल्लाह गर्ने भनेर लागिरहेका छौँ। आयोजना प्रमुखसँग बसेर कुरा गर्दाखेरि त्यो सार्न पर्ने भयो भने तपाईँहरूले खोज्नुभएको उपयुक्त ठाउँमा यो मन्दिरलाई अब अहिलेको जुन शैली कुन कुन शैलीको बनाउन चाहनुहुन्छ त्यो बनाइन्छ, अथवा यसलाई केही समुदायहरूको भनाइ चाहिँ के छ भने त्यसलाई पोखराको बराथान बना जस्तै यो ठ्याक्कै डुबानमा होइन प्रभावितमा पर्छ त्यहाँ, त्यसलाई चाहिँ अब बाहिरबाट संरक्षण गरेर त्यसलाई चाहिँ जस्तो ताल बरा बना जस्तै त्यसरी बनाएर यो ठाउँलाई यसरी नै सुरक्षित गर्नुपर्छ भन्ने सल्लाह सुझाव पनि आएको छ। हामी त्यही रूपले अब मन्त्रीज्यूहरूसँग, गुठी संस्थानसँग, त्यो पूजा समितिहरूसँग संवाद गरिरहेका छौँ। डुब्ने सबै मुआब्जाहरूको अन्तिम चरण पुगिसके पछाडि अरू भौतिक संरचनाहरूले जे सहयोग पाउनुहुन्छ त्यही गरी विद्यालय, त्यस्तै गरी मठ मन्दिरहरू लिएर त्रिपुरा सुन्दरी माई मन्दिरले पनि कहाँनिर व्यवस्थापन गर्ने भन्ने कुरो चाहिँ हामी आम भेला गर्छौँ। सबै सरकारवाला, पूजा समिति, वरपरका शुभचिन्तक भक्तजनहरू सबैसँग राखेर के गर्ने भन्ने सल्लाह गरेर तलको मन्दिरलाई व्यवस्थापन गर्नुपर्छ भन्ने हाम्रो सोच छ।
कार्यक्रमको प्रमुख अतिथि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई हुनुहुन्छ, यो पक्का भइसक्यो।
हुनुहुन्छ। अहिलेसम्म पक्कै हो।
मैले अलिकति विषयान्तर गरेँ।
हजुर
यहाँहरू चाहिँ बुढी गण्डकी डुबान क्षेत्रको खहरे बजार, आरुघाट बजार, आर्खेत बजारको चाहिँ मुआब्जा निर्धारण भइसकेको छैन। त्यो मुआब्जा निर्धारण होस् भनेर जनप्रतिनिधिहरू नै चरणबद्ध आन्दोलन हुन्छ।
हजुर।
आज तपाईँहरूले जिल्ला प्रशासन कार्यालयमा पनि धरना गर्नुभएको छ। के छ यो चाहिँ माग के हो तपाईँहरूको? यो माग चाहिँ सुनवाईको प्रक्रिया चरण के भइराखेको छ? यो चाहिँ प्रोसेस के छ?
अब यो यस्तो रह्यो, लामो समय 4 वर्ष भयो खरे आरुघाट र आरुघाट वारिपारी नै आर्केसम्मको चाहिँ मूल्य निर्धारण भएको छैन। अब मूल्य निर्धारण भएको छैन। अब स्थानीयहरूको भनाइ के आयो भने कि हाम्रो जग्गा फुक्का गरिदिनुहोस्, के मूल्य निर्धारण गरेर हामीलाई सार्वजनिकीकरण गरिदिनुहोस् भनेर हामी कहाँ खसखसा भनेर आउनुभयो। तपाईँहरूलाई हामीले भोट दिएर जिताएको जनप्रतिनिधि, तपाईँहरू के हामी त वडा कार्यालयदेखि गाउँपालिका ताला लाउँछौँ भनेर आउनुभयो। हामीले तपाईँहरू यो ढङ्गले लाग्नु पर्दैन, त्यसको नेतृत्व हामी गर्छौँ, तपाईँहरूको जनप्रतिनिधि हामी सजिलोसँग त्यहाँ पुग्छौँ, हाम्रो पहुँच त्यहाँ पुग्छ भनेर हामीले सल्लाह गऱ्यौँ। प्रदेश र सङ्घीय मान्यज्यूहरूसँग हामीले समन्वय गऱ्यौँ। 33 वडाका वडा अध्यक्षहरू हजुर
33वटा वडा अहिले प्रभावित,
अहिलेको डुबान प्रभावित वडाहरू जम्मा 33वटा पर्छ, धादिङ गोर्खा दुवैपट्टि गरेर।
त्रिपुरा सुन्दरी गाउँपालिका, आरुघाट गाउँपालिका, भीमसेन थापा गाउँपालिका, शहीद लखन
अब भीमसेन थापा गाउँपालिका छ, यता गएर शहीद लखन छ, उता गएर गङ्गाजमुना गाउँपालिका छ, यता सिद्धलेकको पनि एउटा एउटा वडाहरू पर्छ, नीलकण्ठ नगरपालिकाको पनि पर्छ, अनि ज्वालामुखीको पर्छ धेरै।
सिद्धाले के
अब अनि यसरी अब हामीले हेर्दै जाँदाखेरि 33वटा वडाका वडा अध्यक्षहरू लगायत सबैले राखेर गाउँपालिका अध्यक्ष उपाध्यक्ष बसेर अब त्यसो भने पहिलो चरणमा मान्यज्यूहरूसँग संवाद गरौँ, अनि दोस्रो चरणमा धादिङ गोर्खा र धादिङका जिल्ला प्रशासन कार्यालयमा प्रतिनिधिमूलक रूपमा डेलिगेसन जाउँ, त्यहाँबाट 9 गते बुढीगण्डकी आयोजना इकाइको कार्यालयमा जाउँ, त्यो पछाडि भएन भने के सल्लाह गरौँला, बैठक बसेर छलफल गरेर यसलाई संयोजन गरेर जाउँला भनेर यसलाई चाहिँ हामीले प्रतिनिधिमूलक रूपमा गोर्खा र धादिङका एक एकजना जिल्ला समन्वय समितिका सदस्यज्यूहरू, उताबाट राजु गुरुङ हुनुहुन्थ्यो, यताबाट कमल नारायण श्रेष्ठ हुनुहुन्थ्यो। त्यस्तै गरी अब हामीसँग अब सरोकार समिति पनि हुनुहुन्छ, सरोकार समिति वारिपारिकै पनि एक एकजना संयोजकहरूलाई हामीले ल्यायौँ। उताबाट जगन्नाथ खनाल हुनुहुन्थ्यो, यताबाट दिनेश कुमार ढकाल हुनुहुन्थ्यो। अनि हामीले गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष र जहाँ मुआब्जा निर्धारण गर्न बाँकी छ वडा, त्यो वडाका वडा अध्यक्षलाई मध्येमा बाँकी 33 वडामा छैन।
33वटा वडामा मुआब्जा निर्धारण गर्न बाँकी छ।
अहिलेको प्रभावितका हिसाबले त्रिपुरा सुन्दरी गाउँपालिकामा दुईटा वडा पर्छ बाँकी, अन्त म 7 र 2 सलेन्टा र खरेमा दुईटा वडा बाँकी छ। त्यस्तै गरी आरुघाटपट्टिको पनि वडा नम्बर 9 पूर्ण रूपमा बाँकी छ। त्यस्तै गरेर आर्केतमा पनि अब आर्केतको सम्भवतः लाग्छ मैले दुईटा जति वडाको सिमाना जोडिन्छ होला, त्यहाँ केही ठाउँहरू छ। अनि हामीले पहिलो चरणमा चाहिँ जनताको कुरो के आयो भन्दाखेरि हाम्रो सबभन्दा पहिला।